दक्षिण एसियामा बंगालको खाडी हुँदै मनसुन उत्तर पश्चिममा अघि बढ्छ। बंगालको खाडीमै मनसुन राम्रोसँग विकसित भइ नसकेकोले नेपालमा यसको प्रभाव पर्नेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार यो करिब एक हप्ता ढिलो हुनेछ। सामान्यतया जुनदेखि सेप्टेम्बरको 4 महिनालाई दक्षिण एसियालीमा मनसुनको अवधि भनिन्छ। उक्त समयमा नेपालमा वार्षिक वर्षाको करिब 80% वर्षा हुने गर्दछ। गत वर्ष यो करिब 76% रहेको थियो, जुन सरदरभन्दा निकै कम हो। 90% देखि 110% सम्म वर्षालाई सामान्य वर्षा मानिन्छ। सोभन्दा कम र बढी भएमा न्यून वा अधिक वर्षा भएको मानिन्छ। मौसमविद वरुण पौडेलका अनुसार यसपटक तुलनात्मक रूपमा बढी पानी पर्ने र खेती किसानीलाई सहज हुने बताउँछन्।
अहिले पनि हामीले स्टेसनमा हेऱ्यो भने विभिन्न चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ थोरै धेरै सबै चाहिँ केन्द्रमा अहिले पनि पानी परेको अवस्था छ। यद्यपि यो मनसुन सुरु भएको चाहिँ होइन, प्री मनसुन एक्टिभिटिज पनि अलिक बढेर गएको छ। त्यस भावनाले अहिले धानको चाहिँ बेर्ना राख्ने बेलामा चाहिँ यो चाहिँ हुनु भनेको राम्रो हो र आगामी दिनमा चाहिँ मनसुन सुरु भयो भने फेरि त्यसलाई चाहिँ अब धमाधम रोपाइ सुरु हुन्छ र देशभरि नै यसले चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। लास्टको जस्तो त्यस्तो चाहिँ खेती किसानीको लागि चाहिँ त्यति चाहिँ बिग्रेर जाने जस्तो देखिएको छैन, यसपालि चाहिँ सुखद नै रहला।
गत अप्रिल महिनामा श्रीलंकाको कोलम्बोमा सम्पन्न आठौं दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्चले विज्ञहरूको विद्यमान विश्वव्यापी जलवायुको अवस्थाको मूल्याङ्कन तथा विभिन्न जलवायु प्रारूपहरू समेतको आधार मनसुन सम्बन्धी साझा धारणा तयार पारेको थियो। जसअनुसार नेपालमा यस वर्षको मनसुनी वर्षा समग्रमा सरदर रहने बताएको छ।
सास्कोपले चाहिँ सास्कोप 8 भन्छौँ हामी, आठौँ चाहिँ त्यसको मिटिङले चाहिँ यो वर्ष चाहिँ दक्षिण एसियामा चाहिँ सामान्यतया राम्रै चाहिँ मनसुन हुने देखिएको छ। वर्षा भन्नुको मतलब सामान्य जुन पानी पर्ने हो हाम्रो एभरेज भ्यालुज त्यसलाई चाहिँ मिट गर्छ र एक दुई ठाउँमा बाहेक चाहिँ हाम्रो नेपालको चाहिँ सबै भागहरूमा चाहिँ औसत पनि पानी पर्छ र सुदूरपश्चिमका केही भागमा चाहिँ बढी पानी पर्ने पनि त्यसबाट चाहिँ आकलन गरिएको छ। त्यस भएको हुनाले यसपालि चाहिँ मौसम चाहिँ मनसुन चाहिँ सुखद नै रहन्छ।
सन् 2010 देखि हरेक वर्ष मनसुन सुरु हुन अगावै विश्व मौसम संगठनको अगुवाईमा दक्षिण एसिया क्षेत्रका मौसमविदहरूको साझा मञ्च सासकोफले मनसुनको पूर्वानुमान गर्दै आएको छ। क्यामेरामा निरन बानाका साथ किशोर चौधरी, एभन्युज टेलिभिजन, काठमाडौँ।